चिकेन अचार बन्दैछ। चिकेन अचारको लागि है सामान मेथी, यति खुर्सानी, धनियाँ, जिरा अनि यहाँ अलिकति के भन्छ मरिच होइन के अरे टिमुर छ है। यो चाहिँ सामान भयो। अरू चाहिँ के के हुन्छ हेर्दै जानु होला है साथीहरू। अदुवा छ फ्राई गरेर हाल्ने, यो लसुन छ फ्राई गरेर हाल्ने। अब एकछिनपछि हेरौँ है त के के हुन्छ। फ्राई भएर यति भयो, अब यति चाहिँ फ्राई हुँदैछ। यस्तो हुन्छ पहिला पहिला त खाम खाम जस्तै हुँदैन, फ्राई गरेपछि यस्तो हुन्छ, यस्तो हुन्छ। अब बनेपछि कस्तो हुन्छ देखाउँला ल। अब यसमा चाहिँ मसला रेडी पारेको मसला छ। अब यो सबै हाल्ने, एकाएक गरेर हाल्ने, त्यसपछि यो सबै हाल्ने एकछिन नै हालेपछि। ल अचार अब चाहिँ मोल्ने, सबै कुरा हालेर मोल्नु हुँदैछ बुवाले।
भएन, अलिकति तेल त
ल गेरेम गेरेम मोल्नु मोल्नु।
तेल फुटाएर राख्नु पर्थ्यो, गल्ती भयो।
तेल किन खानु पऱ्यो कि तेल?
अलिकति भएन नि गोमा हेर्न यस्तो
ल ल मोल्दै गर्नु न, मोल्दै गर्नु।
मासु हालेर खायो।
सुक्खा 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 त मसला हालेपछि यसै सुक्खा त भइहाल्छ नि। फाइनल भयो है, चिकेन अचार फाइनल भयो।
यस्तो गरेर हाल्ने।
ल लास्टमा मोलेपछि यत्तिको भयो। ल तपाईँहरू पनि यस्तै चिकेन अचार बनाएर खानु होला साथीहरू। आजलाई यति नै, बाई बाई, सी you.